नमस्कार झोडले सबैजनालाई अनि welcome back to my new vlog। अनि आज चाहिँ हामीले बजारले बिहानै चाहिँ है अनि सबैलाई जा भाइ बहिनीहरूलाई बोलाएर ल्याइजा भनेर भन्नुभएको थियो है। किन होला भनेर म चाहिँ एकदम के अरे एक्साइटेड भइरहेको थिएँ कि है। अनि गएर भाइ बहिनीहरूलाई बोलाएर आउँदाखेरि सो हामीले चाहिँ आज के पायौँ ल देखाइदेऊ त, के पायौँ आज हामीले?
पैसा।
पैसा कसले दिनुभएको हो?
बजै।
अनि हाम्रो बाजे बोजूहरूले चाहिँ भत्ता बुझे पटक चाहिँ हामीलाई चाहिँ पैसा दिनुहुन्छ कि 150 जति सक्नुहुन्छ त्यति पैसा दिनुहुन्छ है। अनि म चाहिँ आज नि किन होला भनेर सक भइरहेको थिएँ, बज्यैले आज पनि हामीलाई भत्ता दिनको लागि बोलाउनु भएको रहेछ है। So we are so too much happy है। ल सबले एकचोटि भत्ताको पैसा देखाइदेऊ। वा कति रुपियाँ कति दिनुभएको नि बज्यैले?
50।
50 रुपिस दिनुभएको है बज्यैले। सो अब यस्तो खुसी लाग्छ कि है, मतलब कि आफूले जतिसुकै कमाएको किन नहोस्, आफूले जतिसुकै किन नकमाओस् है, तर घरमा भएको बाजे बोजू बुढाबुढीहरूले यसरी पैसा दिँदा चाहिँ एकदम खुसी लाग्छ है। आम्मा 100 रुपियाँ दिए पनि 50 रुपियाँ दिए पनि हजार लाख दिए बराबरको ह्याप्पिनेस हुन्छ कि है। अब यो पैसा के गर्छौ बाबु?
खुत्रुकीमा हाल्छ।
खुत्रुकेमा हाल्ने है, बाजे बोजूले दिएको पैसा खुत्रुकेमा हाल्नुपर्छ। सो अबको भत्ता लिने भाग चाहिँ मेरो है, मैले चाहिँ पाएको छैन, मलाई चाहिँ बज्यैले बोलाउँदै हुनुहुन्छ। अब म जाँदैछु भत्ताको पैसा लिन है। सो हामी चाहिँ एकदम लक्की भन्नुपर्छ कि हामी चाहिँ मामा घर छेउछाउ नै बसेछौँ है। कान्छी छ्यामा र हाम्रो मम्मीको घर चाहिँ माइत नजिकै हो है। अनि एभ्री इभेन्टमा है हामीले टिका लगाएर हामीले पैसा पाइरहेको हुन्छ क्या। औँसी पूर्णे तिज दसैँ, अब दसैँ तिहार तिज त भइहाल्यो है, अरू अरू इभेन्टमा पनि हामीले टिका लगाएर चाहिँ मोस्टली पैसा पाइरहेको हुन्छ क्या है। मामा घर नजिक बसेको फाइदा यति चाहिँ हुँदो रहेछ। सो अब म पनि जाँदैछु भत्ताको पैसा लिन। ओह my God, म चाहिँ अलिकति स्पेसल भएको भएर होला है। सो मैले चाहिँ स्पेसल्ली 100 रुपियाँ पाएको छु, अरूले हेरी 50 रुपिस बढी नै पाइछु, किनकि म ठुलो भएर पनि होला नि त है। सो अब यो 100 रुपियाँ मेरो लागि 100 रुपियाँ होइन कि है, यो 100 रुपियाँ मेरो लागि यति अमूल्य छ नि है। ओ my God, म त्यो अब कसरी एक्सप्रेस गरौँ है, यति महत्त्वपूर्ण हुन्छ नि यो पैसा है। आफूले कमाएको भन्दा बढी महत्त्वपूर्ण हुन्छ कि यसरी बाजे बज्यैहरूले दिएको पैसा चाहिँ है।